सुरुदेखि हाल्नु पर्थ्यो कि।
लु हाम्रो म्याडमले चाहिँ यहाँ मही बनाएर घिउ बनाउनु हुँदैछ। निकै भएछ है म्याडम मही, के अरे घिउ कति निकै भएछ है, 1 केजी नै भयो क्या यो।
भ्या छ कि के हो भ्या भनेको? नौनी त 1 किलो नै, 1 किलो होइन हौ, आधी किलो जति हो।
यहाँ चाहिँ हाम्रो म्याडमले चाहिँ दुध डेरीबाट ल्याउनुहुन्छ अनि यसरी तर अलिअलि गर्दै अनि उहाँले चाहिँ यसरी मही पारेर जम्मा गरेर घिउ, स्पेसल घिउ बनाउनु हुँदो रहेछ होइन त म्याडम? साह्रो साह्रो मिठो हुन्छ है यो घिउ।
हजुर हजुर। अब थाप्नुहोस् गिलास।
होइन, भोलि सोलधरी बनाएर खानुपर्छ हौ।
होइन पुग्छ नि त, खानु पनि पुग्छ, सोल्डर पनि पुग्छ।
अब चिसो नखाउँ कि म पनि अलिक खोकिरहेको छु।
यहाँ देखाउनु नि, यहाँ घिउ यसरी।
अब यो खार्नुपर्छ, स्पेसल घिउ बन्छ।
आज नखाने, आज चाहिँ फ्रिजमा राख्नुपर्छ नि, भोलि खानुपर्छ नि, राम्रो हुन्छ।
अनि त्यो मही त निकाल्ने होला नि त।
निकाल्ने यो धुयो न, घिउलाई पनि धुनुपर्छ। यो धुएको मैले यसरी धुनुपर्छ घिउ पनि।
ए छानेको है।
मान्छेले घिउ कसरी धुन्छ भन्छन्, यसरी धुनुपर्छ।
यहाँ चाहिँ यसरी यसरी लाएर यहाँ चाहिँ पारियो
ए त्यो त नदेखाउनु न, त्यो थाहा भइहाल्छ।
यसरी। यो मेसिनबाट यसरी चलाइन्छ।
त्यहाँ हालेर बनाएको
अब गाउँमा त ठेकीमा, यहाँ अहिले त अब मिक्सर जस्तो पनि हो यो। यो मही
मिक्सचरै हो नि, के मिक्सचर जस्तो।
पनि बनाउनु मिल्ने। अहिलेको टेक्नोलोजीले अब विभिन्न किसिमको सजिलो सामानहरू बनाएको कारणले सजिलै छ नि त। पहिला यसो मन्दनीमा डोरी लाएर ठेकीमा गरेर यसो यसो खुट्टाले यसो गरेर घाइँ गुइँ घाइँ गुइँ घाइँ गुइँ यसरी बनाइन्थ्यो है।
ए क्या त्यो लत्ता लगाएको मिसिनलाई हुन्न,
राति नै उठेर बिहान 4 बजी नै उठेर मही पारिन्थ्यो।
नलत्ता नलाउनु।
अनि त्यो सबै ठेकाको दहीहरू चाहिँ ठुलो ठेकामा हाल्यो अनि मनतातो पानी 2-3 लिटर, कस्तो राम्रो मनतातो पानी 2-3 लिटर हालेर अनि घाइँ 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 10-15 मिनट जति त्यसो गरेपछि गाउँमा पनि त्यसरी मही पारेर घिउ यसरी नै निकालिन्थ्यो।
ए घिउ
तर हाम्रो म्याडमजीले चाहिँ यहाँ अब यहाँ मिक्सरमा तर चाहिँ धेरै दिनको कति भयो भेला पारेको, 4-5 दिन भयो,
एक हप्ताको हो, 4-5 दिनमा एक हप्ताको तर मात्रै जम्मा गरेको।
एक हप्ता यसो अलिअलि त्यो दुध तर मात्रै जम्मा गरेर पनि यसरी हुँदो रहेछ।
यो
यो पनि
दुध खाने तर चाहिँ यसरी राखेर घिउ बनाउने, स्पेसल घिउ। हामी त किनेर खाँदैन, यस्तो घिउ खान्छौँ, सफा एकदम।
हो, त्यो आफै घरमा बनाएको चाहिँ स्पेसल हुन्छ नि त म्याडम। ल ठिकै छ, ल खुसी लाग्यो। यो अब भोलि घिउ खारेर खाने, तातो भात र घिउ खाने भयो नि त म्याडम भोलि।
हजुर हजुर, खानु पाइहाल्छ नि।
अनि यो महीको चाहिँ सोल्दर बनाएर खानुपर्छ ल, मलाई एकदमै सोल्दर मनपर्छ हो। अनि हाम्रो कान्छा चाहिँ उता तरकारी बनाउँदैछ। लु अब अरूलाई पनि यसरी नै
ए अरूले सिकेको हुन्छ, भन्नु पर्दैन,
खानुहुन्छ, घिउ खानुहुन्छ भने यसरी नै दुध ल्याउनुहोस्, डेरीको दुध लिएर पनि यसरी घिउ बनाएर खानुहोस् भन्न चाह्यौँ होइन त म्याडम?
सबैले जानेको छ।
ल
म्याडम म्याडम नभन्नु न, ए सबै यहाँ झन्नै पोख्यो। कति म्याडम भनी बसेको।
ल नमस्कार, have a good evening.
मेरो घिउ झन्नै पोख्यो यार भुइँमा, तर्काउनु लाग्छ। भयो कति लामो भिडियो गरेको हौ।
ल।